नेपाली कम्युनिस्ट पार्टीले जेनजी आन्दोलनले उठाएका मुद्दाहरूको सम्बोधनका लागि पार्टीका तर्फबाट सशक्त पहल गर्ने प्रतिबद्धता जनाएको छ। पार्टीले जारी गरेको पहिलो अन्तर्पार्टी निर्देशन अपानीमा जेनजीले उठाएका मुद्दाहरूलाई संविधान संशोधन वा अन्य तरिकाले सम्बोधन गर्नका लागि सशक्त पहल गर्ने प्रतिबद्धता जनाएको छ। कम्युनिस्ट पार्टीले 23 भदौमा जेनजी आन्दोलनमा गरिएको दमन र 24 भदौमा गरिएको विध्वंसको बारेमा छानबिन गरी दोषीहरूमाथि कड़ा कार्यवाही गर्न पनि माग गरेको छ। यसैगरी नेकपाले जनवर्गीय र मोर्चा संगठनलाई पार्टी एकताको आवश्यकताबारे व्यापक प्रचार प्रसार गर्न पनि निर्देशन दिएको छ। पार्टीले अपानी मार्फत पार्टीका प्रदेश, जिल्ला, संघीय निर्वाचन क्षेत्र, पालिका, टोल, ओडा, पार्टी र जनवर्गीय संगठनका कार्यालयहरू तत्काल स्थापना गरी व्यवस्थित रूपमा सञ्चालन गर्न पनि आग्रह गरेको छ। यसैगरी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मध्य प्रदेशमा बनेको नयाँ सत्ता समीकरणको प्रभाव अन्य प्रदेशमा पनि देखिने दावी गर्नुभएको छ। शनिबार जनकपुरमा आयोजित पार्टीको मधेस स्तरीय एकता सन्देश सभालाई सम्बोधन गर्दै संयोजक प्रचण्डले मध्य प्रदेश सरकार गठनका क्रममा तथाकथित समीकरण तोडिएर नयाँ समीकरण बनेको जिकिर गर्नुभयो। साथै मधेसबाट शुरू भएको नयाँ समीकरण अब सबै प्रदेशमा देखिने उहाँको दावी छ। मुलुकमा गणतन्त्र स्थापित भएपछि पनि जनताको जीवनस्तरमा परिवर्तन नआएकाले जेनजी आन्दोलन भएको र त्यसले सबैलाई आत्मसमीक्षा गर्दै सुध्रिने अवसर दिएको पनि उहाँको भनाइ छ।